चाहन्छस् भन त। ल, प्रकाश गुरुले तँलाई बचाउनको पैसा सहयोग सपोर्ट गरेर
उहाँलाई धेरै धेरै धन्यवाद। अब कहिले आउनुहुन्छ? अब आउन पर्यो त।
आउन पर्ने तँलाई चाहिँ प्रकाश गुरुको गाडी एक्सिडेन्ट भएर प्रकाश गुरु जेलमा हुनुहुन्छ।
जेलमा किन हालेछन् र अरूले? त्यो जेलमा हाल्नेलाई सजाय पाउनु पर्छ।
होइन, जेलमा प्रकाश गुरुको गाडी एक्सिडेन्ट भयो, त्यहाँबाट प्रकाश गुरुको गाडीले मान्छे मारो भनेर गुरुलाई जेलमा हालेका।
किन जेलमा हालेका?
अब हाल्न परेन त, मान्छे घुस भएपछि मरेसी, मान्छे मरेसी जेल जान परेन।
मान्छे मरेपछि के गर्नु फेरि?
को मर्यो?
बाइकमा हिँड्ने मान्छे चालकहरू।
ए
प्रकाश गुरुलाई केही नि भएन, प्रकाश गुरु गाडीमा ठोकिएर बाइक मरेको मान्छे। तँलाई थाहा छैन अझै?
छैन, छैन।
थाहा छैन?
यसलाई रुन नलगाउनु
अनि गुरुलाई नआत्तिनु होला भन्न पर्यो के अरे। अब तिमीलाई एउटा कुरो सोध्छु, कस्तो राम्रो दिने रहेछौ जवाफ, म सोध्छु ल, यहाँ भन्नु पर्यो। यहाँ भिडियो गरेको छु मैले, बुझ्यौ?
किन गर्नु फेरि?
भिडियो गरेको छु, यो उसमा हाल्न पर्ला, यो सचिनको उसमा भनेर। अनि अहिले सामाजिक सञ्जालमा एकदम ठुलो कुरो आइरहेछ, तिमीलाई कस्तो लाग्यो? प्रकाश भुजेलको गाडी एक्सिडेन्ट भयो, थाहा छ तिमीलाई? हेरिरहेछौ नि होइन? आज कति दिन भयो थाहा? थाहा छ?
कति दिन भयो? 7 दिन, 7 दिन भयो।
7 दिन भयो होला, आज 7 दिन भयो। किन रोइछौ त? नरौ। ए रोइ होइन। अनि के भन्छौ, यो गाडी एक्सिडेन्ट भयो, प्रकाश गुरुलाई त धेरैले हेला गरेर हेपेर बोले झैँ गरेर फाँसी दिए यस्तो उस्तो, प्रकाशलाई फाँसी दिन पर्छ भने तिमीले के भन्छौ भन त?
अब गल्ती अब जान जान भएको होइन, अब किन दिने फाँसी? अब आफ्नो सजाय पाउनु कुरो पाउनु भयो। अब के छ अब,
अनि गुरु त आफै रोएर पनि भन्नुभएको नि, म चाहिँ यस्तो बिचरा।
सबैलाई राम्रो गर्ने मान्छे के गर्ने?
अनि तिमी त एकदम प्रकाश गुरुको सपोर्टर जस्तो लाग्छ मैले अरूको भिडियो हेर्दाखेरि, हो?
सबैलाई राम्रो गर्ने मान्छेलाई नराम्रो भन्ने मन लाग्न्न। अब राम्रो लाग्छ मलाई त, अब अरूलाई कस्तो लाग्छ त्यो त भन्न सकिन्न।
गुरुले हामीलाई पनि धेरै सहयोग गर्नुभएको थियो हो।
हामीलाई पनि धेरै सहयोग गर्नुभएको, त्यो सहयोग गरे भनेर राम्रो मानेको होइन कि अब सबैलाई सहयोग गर्ने मान्छेलाई अब अचानक अब केही हुन्छ, अब के गर्ने, गल्ती हुन्छ सबैको, के गर्ने।
अनि अस्ति नै एकचोटि म प्रकाश गुरुको र मेरो झगडा नि बनाइदिएँ मिडियामा। यी मिडियाकर्मी साथीहरूले के भन्छौ तिमीले?
त्यो मिडियाहरूले अब भन्छन् नि, अब के गर्ने,
तिमीले त मलाई नि गाली गरेको थियो है, तँलाई लाज सरम छैन, यस्तो सहयोग जसले गर्छ उसैलाई गाली गर्ने भनेर,
नराम्रो नभन्नु कसैले भनेर म सधैँ भन्छु नि तपाईँ।
हो? के नराम्रो भनेको मैले?
कसैलाई भन्नुहुन्न कि कसैलाई आफूमाथि पनि त्यस्तो भोलि पर्न सक्छ। त्यसो गर्दाखेरि मिडियामा बोल भनेर, मिडियामा बोलेर भन्छु भनेर कसैलाई केही भन्ने होइन।
मैले त केही नि भने होइन भन्न त। अब
आफूले राम्रो गरेपछि राम्रो हुँदै जान्छ।
प्रकाश गुरुलाई नि मेरो एकदम सम्मान छ। मैले प्रकाश गुरुको भिडियो बनाएको एकै आधी घन्टामा 1 मिलियन point 1 गएको थियो होइन। त्यो भिडियो अनि मलाई टिकटकले पनि दिएन। अनि टिकटकले भिडियो नदिएपछि म यहाँ भिडियो छ, त्यो भिडियो क्लिप जोडेर हालौँ कि भनेको, फेरि टिकटकले नदिएको, फेरि के हाल्नु भनेर हालेको छैन होइन। एकदम
अरू भन्दा दुःख लागेको मलाई त उसले बाबुले बाबा भन्दै फोन खाना खाना राख्दाखेरि त साह्रै रुन मन लाग्यो मलाई त। हिजो देखेको त्यो भिडियो
कहाँ प्रकाश गुरुको भिडियो?
उसमा देखेको कि उसमा टिकटकमा देखेको, त्यो बाबुलाई देख्दाखेरि चाहिँ नराम्रो लाग्यो।
तैँले के
नआत्तिनुहोस् होला। किन आत्तिनुहुन्छ र?
नआत्तिनुहोस्, कुरो मिल्छ, अब यस्तै छ भन्न पर्यो।
नआत्तिनुहोस्, कुरो यस्तै छ, कुरो मिल्छ।
मैले सिकार भन्छन् कि के भन्छन्?
नआत्तिनुहोस्, कुरो मिल्छ। अब यस्तै छ, के गर्ने हो, अब कुरो मिल्छ।
के कुरो मिल्छ त?
हजुर निस्किनुहुन्छ
कहिले निस्किनुहुन्छ त?
अब बिस्तारै बिस्तारै निस्किनुहुन्छ,
कि त बोले हस् कि मन मन के हो, म केही बुझेन यार।
बिस्तारै बिस्तारै निस्किनुहुन्छ भने।
भन ल, अन्तिमतिर छौँ, के भन्न चाहन्छौ ल यसो?
खै के भन्ने अरू कुरो राम्रो।
तिमीले त आज त मलाई बिहान बिहानै ढौ पनि गर्यौ यार, के हो यार यस्तो?
सबैलाई आज सपना नराम्रो देखेको थिएँ, त्यही भएर।
न के गरेको त्यो? भिडियो हालौँ कि नहालौँ त?
हाल्नु हाल्नु के गर्नु,
ल अन्तिममा के भन्छौ सबैजना युट्युब च्यानल हेरेर बस्नुलाई यसो
हेरिदिनु भयो, माया गरिदिनु भयो सबैले। अब के गर्नु, अब सबैले त गाली गर्नुहुन्छ हामीलाई नराम्रो, अब के गर्नु,
के गरिदिनु भयो? नगरिदिनु होला भन्न सक्दिनँ, किन दिए फेरि?
नगरिदिनु होला गाली मेरो बुढोलाई। मेरो बुढोको बोली चाहिँ त्यस्तै छ, पड्के बोली छ।
ल साथीहरू सबैजनालाई एकदम एकमुष्ट रूपमा सबैलाई धन्यवाद छ। अनि फेरि भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइबहरू गरिदिनु होला सचिन परियार अफिसियल युट्युब च्यानलमा है त साथीहरू।
अनि तिहारको सबैजनालाई शुभकामना।
तिहार गएको कहिले।